र आज चाहिँ हामी दोस्रो कोरिन्थी 11 अध्यायको 16देखि 33 पद हेर्नेछौँ। र हामी पहिला यस खण्डलाई सरसर्ती पठन गर्नेछौँ। म फेरि भन्दछु, कसैले मलाई मूर्ख नसम्झोस्, होइन भने मूर्ख सम्झेर नै मलाई ग्रहण गर र म पनि अलिकति गर्व गर्न पाऊँ। यस गर्वपूर्ण निर्धकतामा म जे बोल्दछु त्यो प्रभु अनुसार होइन, तर मानव मूर्खतापूर्वक बोल्दछु। धेरैले शरीर अनुसार गर्व गरेकाले म पनि गर्व गर्नेछु, किनकि तिमीहरू बुद्धिमान भएकाहरूले आनन्द साथ मूर्खहरूलाई सहन्छौ। किनकि कसैले तिमीहरूलाई कमरा बनायो भने पनि, कसैले तिमीहरूलाई निल्यो भने पनि, र कसैले तिमीहरूलाई धुत्यो भने पनि, र कसैले आफूलाई उच्च पार्यो भने पनि, कसैले तिमीहरूलाई मुखैमा हिर्कायो भने पनि तिमीहरू सहन्छौ। अनादरको सम्बन्धमा म बोल्दछु, मानौ हामी कमजोर भएका थियौँ, तरै पनि कुनै कुरामा केही हिक्मतदार हुन्छु भने म मूर्खता पूर्वक बोल्दछु, म पनि हिक्मतदार हुन्छु। के तिमीहरू हिब्रू हुन्? म पनि हुँ। के तिमीहरू इस्राएली हुन्? म पनि हुँ। के तिमीहरू अब्राहमको वंश हुन्? म पनि हुँ। के तिमीहरू ख्रीष्टका सेवकहरू हुन्? म पनि हुँ। हुन्। के तिमीहरू ख्रीष्टका सेवकहरू हुन्? म पागल सरह बोल्छु, म झन् बेसी हुँ। परिश्रमहरूमा अत्यन्तै बढी, कोर्राहरूमा बेहिसाब गरी, कैदहरूमा झन् घरिघरि, मृत्युमा बारम्बार। यहुदीहरूको हातबाट मैले 5पल्ट 39 39 कोर्रा खाएँ। 3पल्ट म लौराले पिटिएँ, एकपल्ट म ढुङ्गाले हानिएँ, 3पल्ट म चढेको जहाज भत्ताभुङ्ग भयो। मैले समुद्रमा एक रात एक दिन बिताएको छु। बारम्बार यात्रा गर्नमा, नदीहरूमा जोखिमहरूमा, डाकुहरूका जोखिमहरूमा, मेरा आफ्नै भाइहरू भतिजाहरूबाटका जोखिमहरूमा, अन्य जातिहरूका जोखिमहरूमा, सहरभित्रका जोखिमहरूमा, मरुभूमिहरूका जोखिमहरूमा, समुद्रका जोखिमहरूमा, झुट्टा भाइहरूको बीचमा हुने जोखिमहरूमा, परिश्रम र कष्टमा बारम्बार, जागो रहनमा, भोक र तिर्खामा बारम्बार, उपवासमा, जाडो र नाङ्गो अवस्थामा, बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीको चिन्ता ममाथि आइपर्छ। को कमजोर छ र म कमजोर छैन? कसले ठेस खाएको छ र म जल्दिनँ? यदि मैले गर्व गर्नुपर्छ भने म मेरो दुर्बलताका कुराहरूमा गर्व गर्नेछु। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता, जो सदा सर्वदा धन्यका हुनुहुन्छ, म झुट बोल्दिनँ भनी जान्नुहुन्छ। दमस्कसमा अरेतास राजाका एकजना राज्यपालले मलाई पक्रने इच्छा गरेर दमस्कसवासीहरूको सहरमा पहरा राखेका थिए। अनि म एउटा झ्यालदेखि अर्को टोकरीमा पर्खालबाट तल ओह्रालिएँ र उनका हातबाट उम्किएँ। र हामीले यो आज पावल प्रेरित नाम हामी विश्वासीहरू मण्डलीलाई नौलो नाम होइन, हामी सबैलाई थाहा छ। येशू ख्रीष्ट पछिका प्रभु येशूका चेलाहरू मध्येका चर्चित नाम, बाइबलमा चर्चित नाम, नयाँ नियमका चर्चित नाम पावल प्रेरित, जसको विषयमा धेरैपल्ट धेरै कुराहरू उल्लेख छ र उनका पत्रहरूमा। त हामी यस खण्डमा आज देख्छौँ त उनले जीवनमा खपेका कष्टहरू, दुःखहरूका बारेमा हामी हेर्न गइरहेका छौँ। त जुन कुराहरूले चाहिँ तपाईँ र मेरो जीवनमा पनि केही उत्साह, केही सान्त्वना, प्रेरणा मिल्छ भन्ने आशा मैले लिएको छु। निश्चय पनि हाम्रो ख्रिस्टी जीवन संसारमा सहज त छैन नै। त यो कुरा हामीले केवल आजको दिन मात्र होइन, इतिहासको कालखण्डहरूमा सुरुका दिनहरूदेखि नै होइन, हामीले त्यो देख्छौँ। अब्राहमको समयदेखि नै भनौँ, नुहको समयहरूमा नै होइन, यस्तै खाले प्रभुका छोराछोरीहरू जसले प्रभुलाई साँचो गरी पछ्याउन प्रयास गरे, प्रभुमाथि आफ्नो भरोसा राखे, तर उनीहरूको जीवन कष्टमय नै हामी देख्छौँ नै। त्यसरी नयाँ नियममा हामी आउँदाखेरि प्रभुका चेलाहरू, प्रेरितहरू, त्यसपछि मण्डलीका विश्वासी जनहरू र उहाँहरूले पनि धेरै कष्टहरू भोगेको कुराहरू हामीले पाउँछौँ। त जसमध्येमा चाहिँ हामी आज पावलले भोगेका यी कष्टहरू हामी हेर्दैछौँ। त पावलले यहाँ के भने 16देखि यो बिचको खण्डहरूमा 19 के अरे 21सम्म चाहिँ एउटा मूर्खता भन्ने शब्दहरू प्रयोग। त संसारमा वास्तवमा हामी विश्वासीहरूलाई भनौँ, क्रिस्चियनहरूलाई बुद्धिमानी भनेर चिन्ने व्यक्तिहरू सायद कमै होला, मूर्ख नै भन्छन्। आफ्नो धर्म संस्कारदेखि अलग हुने, आफ्नो दाजुभाइ जातिदेखि अलग हुने, होइन, रीतिथिति नमान्ने, बाबुबाजेले गरेको कर्म नमान्ने भनेर चाहिँ नि एउटा मूर्खको सूचीमा नाम राख्दै आएको हामी पाउँछौँ इतिहासमा। त्यसैले हामी जति पनि छौँ र वास्तवमा हाम्रा पछाडि आफन्तहरू छन् होला, मामा माउली पक्ष होला, बाउ पक्षको होला, होइन, साथीभाइ होला, भेटघाटमा सायद हाई हेलो ठिकै भन्ला, तर सबै कुरा त ठिकै छ, यसले धर्म मानेर गल्ती गर्यो। प्रत्यक्ष रूपमा हामीलाई कसैले नभनी आँट भन्ने आँट नगरिहाले तापनि तर कतिले चाहिँ गर्छन् भनेका हुन्छन्। र त्यसो भएको हुनाले तिमीले विश्वास गर्यौ, क्रिस्चियन भयौ, तिमी साह्रै बुद्धिमानी भनेर सायद हामीलाई त्यो भन्ने मान्छे भेटिया छैन होला र भेट्दैन पनि होला, आशा नगरौँ, होइन। तर धेरैले चाहिँ हामीलाई मूर्खको सूचीमा राखेर हेरिरहेका हुन्छन् है। तर खुसीको कुरो हाम्रो परमेश्वरले चाहिँ हामीलाई बुद्धिमानी भन्नुहुन्छ, होइन। त्यसकारण यहाँ पावलले आफूलाई पनि एउटा मूर्खको सूचीमा राखेर बोलिरहेका छन्। म पागल छ र बोल्छु भनेर। त उनीले धेरै कष्टहरू पाइरहेका थिए, समस्याहरू भोगिरहेका थिए। त्यसकारण उनले घरिघरि आफूलाई त्यो शब्दबाट सम्बोधन गरिरहेका छन्। र कता कता लाग्नु सक्छ तपाईँलाई पनि मलाई पनि, होइन, म ख्रिस्टमा आएर कतै मूर्ख भएछु, होइन, सायद त्यस्तो नहोला, तर धेरैले हामीलाई प्रभुको छोराछोरीहरूलाई, विश्वासीजनहरूलाई हेर्ने दृष्टिकोण चाहिँ त्यो रहन्छ र रहँदै आएको छ, रहने पनि छ, होइन। कि हामी यो चरण चाहिँ आजको युगमा मात्र होइन, पहिलो शताब्दीदेखि नै हामी त्यो देख्छौँ, होइन। नोहको समयमा जब परमेश्वरले नोहलाई जहाज बनाउनु भने, जब नोह परमेश्वरको आज्ञाकारी भए र परमेश्वरले भन्नुभएको रुख उनले काटे र जहाज बनाउन सुरु गरे, तब समाजले उनीलाई तिमीले त एउटा संसारमा इतिहास रच्दैछौ, नयाँ काम गर्दैछौ, नोह ठिक छ जे गर्दैछौ भनेको थिए। ए मूर्ख, अहिलेसम्म त संसारमा पानी परेको छैन, कस्तो मूर्ख मान्छे तिमी, होइन। त्यसैले मूर्खको सूचीमा राखेको थिए। त्यसैले आज तपाईँ र हामीलाई मूर्खको सूचीमा राख्नेहरू धेरै छन्। त्यसो त हामी यहाँसम्म हेऱ्यौँ र अब हामी विशेष गरेर चाहिँ 21देखि 27 पदलाई फेरि यहाँ हेर्नेछौँ। म सरसर्ती तलतिर जाँदैछु। 21देखि 27 पदलाई हेरौँ। त यहाँ चाहिँ यस्तो लेखिएको छ, तब उनले भोगेका कुराहरू अनादरको सम्बन्धमा म बोल्छु, होइन, मानौ हामी कमजोर भएका थियौँ, तरै पनि कुनै कुरामा कोही हिक्मत हुन्छ भने म मूर्खतापूर्वक बोल्छु भने। त उनले यो शब्द फेरि पनि दोहोऱ्याएका छन्। र 22 पद, के तिमीहरू हिब्रू हुन्? म पनि हुँ। के तिमीहरू इस्राएली हुन्? म पनि हुँ। के तिमीहरू अब्राहमको वंश हुन्? म पनि हुँ। के तिमीहरू ख्रीष्टका सेवकहरू हुन्? म पागल सरह बोल्छु, म झन् बेसी हुँ। परिश्रमहरूमा बढी, कोर्राहरूमा बेहिसाब, कैदहरूमा झन् घरिघरि, मृत्युहरूमा बारम्बार। यहुदीहरूको हातबाट मैले 5 पल्ट 39 39 कोर्रा खाएँ। 3 पल्ट मैले लौराले पिटिएँ, एकपल्ट म ढुङ्गाले हानिएँ, 3 पल्ट म चढेको जहाज भताभुङ्गै भयो। मैले समुद्रमा एक रात एक दिन बिताएको छु। वास्तवमा के अरे बारम्बार यात्रा गर्नमा, नदीहरूमा जोखिमहरूमा, डाकुहरूका जोखिमहरूमा, मेरा आफ्नै जाति भाइहरूबाट जोखिममा, अन्य जातिहरूका जोखिमहरूमा पनि, सहरभित्रका जोखिमहरूमा, मरुभूमिहरूका जोखिमहरूमा र समुद्रका जोखिमहरू, झुट्टा भाइहरूको बिचमा हुने जोखिमहरूमा, परिश्रम र कष्टमा बारम्बार जागो रहनमा, भोक तिर्खा बारम्बार, उपवासमा, जाडोमा र नाङ्गो अवस्थामा। यसरी पावलले 5 पल्ट 39 39 कोर्रा भन्ने, कोर्रा त यहुदी समाजमा अपराधीलाई दिने एउटा दण्ड भनौँ, नसिहत, छडी अथवा कोर्रा लगाइने चलन थियो। त उनलाई कोर्रा हाल्यो। त आफ्नो जाति भाइ ठाउँ अनुसारको आफ्नो रीति हुन्छ, नियम हुन्छ। अब आजको 21औँ शताब्दीमा पनि कतिपय मुलुकहरूमा आज पनि फाँसीको सजाय छ। नेपालमा पनि कहिलेकाहीँ कोही कोही कराउँछन्, फाँसीको सजाय हुनु पर्यो, संविधानमा लेखिनु पर्यो भनेर। तर वास्तवमा त्यो उचित त होइन, किनकि मान्छेले गल्ती कतिचोटि भुलचुकमा पनि हुनसक्छ, होइन? त्यति मात्र होइन, समस्या यस्तो जटिल थियो र उनको यात्रामा जहाजहरू पनि भताभुङ हुन्थ्यो कहिलेकाहीँ, कहिले आदि हुरी बतासहरू र यस्ता यस्ता खालका अनेकौँ चुनौतीहरूको सामना पावलले गर्नु पर्यो र आफ्नो जीवनको कालखण्डहरूमा। ताकि यो कुरो चाहिँ उनले प्रभु येशूलाई चिन्नु पूर्वका थिएनन्। जब उनले प्रभु येशूलाई चिनेपछि र मुक्ति पाएपछि भन्नुपर्छ त्यो पछिको घटनाहरू। तर उनको जीवनमा अनेकौँ यस्ता घटनाहरू, समस्याहरू, सतावटहरूको त उनले सहनु पर्यो, सामना गर्नु पर्यो, ताकि भोग भोग पनि उनी रहनु पर्यो। त्यसकारण पावलले को कष्टहरूको विषयमा चाहिँ यहाँ चाहिँ के भनेछ तर उनी पटक पटक चाहिँ मृत्युको मुखसम्म पुगेका थिए। सामान्य दुःख, कष्ट, पीडा, कुटाई, गाली त्यही मात्र थिएन त उनी बेला बेला चाहिँ मृत्यु नै भए जस्तो हुने अवस्थामा पुग्थ्यो। त केही उदाहरणहरू छ बाइबलमा, तर हामी हेर्नेछौँ प्रेरितको पुस्तक 14 अध्यायको 19 पदमा जाउँ। अनि एन्टियोक र इकोनियमबाट केही यहुदी भाइहरू आए अनि भिडहरूलाई मनाएर पावललाई ढुङ्गाले हाने र उनी मरेछन् भन्ठानेर उनलाई सहरदेखि बाहिर घिस्याएर लगे। उनले चाहिँ मरेकै साबित गरे। त्यसैले पावल घरिघरि खालि एउटा मानसिक टचअप, तनाव अनि मात्र नभएर घरिघरि चाहिँ उनी पटक पटक चाहिँ मृत्युकै मुखमा पुगिसकेका अनुभूति थियो र उनलाई कुट्यो, हैन, ढुङ्गाले हान्यो, उनी आलास तालास बने, तब मरेछ भनेर उनलाई बाहिर लगे। त अर्को पनि हामी यहाँ हेर्न सक्छौँ, दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 8 अनि 9 पदमा पनि हामी यो कुरा पाउँछौँ।
किनकि भाइहरू, एसियामा हुँदा हामी माथि आइपरेको हाम्रो सङ्कटहरूको विषयमा तिमीहरूलाई थाहा नहोस् भन्ने इच्छा हामी गर्दैनौँ। हामी त हदभन्दा बेसी शक्तिदेखि बाहिरको मिचाइमा पऱ्यौँ, यहाँसम्म कि नबाँच्ने रहेछौँ भनी हरेस पनि खायौँ। तर हामीले आफूमाथि होइन, तर मरेकाहरूलाई बौराउनु हुने परमेश्वरमाथि भरोसा राख्नुपर्छ भनेर हामीले आफैलाई मृत्युको दण्डको आज्ञा पाइरहेका थियौँ भने नबाँच्ने नै रहेछौँ। उनीहरूलाई हदभन्दा, क्षमताभन्दा एक प्रकारले भन्ने हो भने चाहिँ सहनै नसक्ने सम्मको त्यो चरम यातना भनौँ तपाईँले पाइरहेका थिए। आशा बिलाउँथ्यो। त यो कस्तो खालको मानवीयता थियो। त परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। र तात्कालीन समयहरूमा यस्तै नै थियो, किनभने मानव अधिकार थिएन। जसले हान्यो उसले जान्यो भने जस्तो कानुन हुन्थ्यो देशमा। ठुला बडाको के भन्छ चयन, अनि गरिब दुर्बलहरूको लागि ऐन भने जस्तै। र त्यस बेला तात्कालीन समयहरूमा वास्तविक अहिलेको जस्तो मुलुकी ऐनहरू थिएनन्, हैन। राजा पुजारीहरू अनि शासकहरूले मौखिक नियमहरू लागू गर्न सक्थ्यो, हैन। र अब अहिले नेपालमा अन्त त म भन्न सक्दिनँ, सायद अन्तर्राष्ट्रिय मुलुकमा पनि होला, किनभने मानव अधिकार भनेको चाहिँ अन्तर्राष्ट्रिय मामला हो। त्यसकारण अहिले त कैदीहरूलाई जेलखानामा कुट्न पाइन्न, हैन। स्कुलमा विद्यार्थीहरूलाई कुट्न पाइन्न, हैन। देखाएर, हेराएर, सम्झाएर बुझाउनु पर्छ। कुनै विद्यार्थी कमजोरी भयो अथवा ढिलो आयो भनेर कुट्न पाइन्न, हैन, नियम छ, हैन। र चरम यातना, चरम समस्या त उनले भोग्नु पर्यो। त उनले मात्र होइन, तात्कालीन विश्वासीहरू, अगुवाहरू सबैले पनि त्यो खालको सतावटको सामना गर्नु परेको थियो। त्यसकारण उनी पटक पटक के भएको थिए, मृत्युको मुखमा पुगेको थिए। त अर्को कुरो, पावल त्यसरी त्यो सतावटमा पर्न, त्यो कष्टमा पर्न यो संयोग र समय को कारण थिएन, त्यो पछिबाट भएको थिएन। त त्यो बारेमा परमेश्वरले अर्थात् येशू ख्रीष्टले तर उनले त्यो कष्ट पाउन अगाडि नै, उनी प्रभुमा आउन अघि नै भनौँ पनि त्यो कुराहरू प्रभु येशूले चेलाहरूलाई बताइसक्नु भएको थियो। र येशू ख्रीष्टले के अरे माफ गर्नुहोस्, पावलले दमस्कसको बाटोमा जाँदै गर्दाखेरि पनि त्यो भविष्यवाणी उनको बारेमा बताइएको थियो। प्रेरितको पुस्तक 9 अध्यायको 16 पद तपाईँले पल्टाउन सक्नुहुन्छ, जहाँ चाहिँ यस्तो लेखिएको छ। प्रेरितको पुस्तक 9 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, किनभने उसले मेरा नामको निम्ति कति धेरै दुःख भोग्नुपर्छ, सो म उसलाई देखाउनेछु। पावलले यति धेरै कष्ट पाइरहनुको पछाडि परमेश्वर आफैले बोल्नुभएको, येशू ख्रीष्ट आफैले बोल्नुभएको थियो हननियासँग कि जब पावल दमस्कसमा विश्वासीहरूलाई के महिला के पुरुष हैन सबैलाई पक्रेर ल्याउने एउटा अनुमति लिएर उनी दौडिरहेका भए। जब उनले दर्शन पाउँछ बाटोमा लड्छन्, अनि त्यसपछि उनलाई एउटा आवाज आउँछ, बताउँछ तिमी चाहिँ सरी जाऊ। अनि त्यहाँ भएका दमस्कसमा भएका एउटा प्रभुको जन हननियालाई पनि फेरि एउटा आवाज आउँछ, दर्शन आउँछ, अथवा जाऊ त्यो सहरमा चाहिँ एकजना साउल नाम गरेको व्यक्ति छ। त उनले भने, होइन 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 प्रभु, यो हुन सक्दैन, उनी त यहाँ भएका सम्पूर्ण विश्वासीहरूलाई, महिला पुरुष सबैलाई पक्रेर लानको लागि आएको हो। यरूशलेममा त उसले यस्तो कामहरू धेरै गरेका छन्। तर प्रभुले होइन होइन जाऊ। अनि त्यसपछि प्रभुले भन्नुभएको छ, 15 पदमा के भन्नुभएको छ अरे? तर प्रभुले तिनलाई भन्नुभयो, तिमी जाऊ, किनकि ऊ अन्य जातिहरूको राजा र इस्राएलका सन्तानहरूको सामुन्ने मेरो नामको घोषणा गर्नलाई मेरो लागि चुनिएको भाँडो हो। पावलले। तर आज हामी सबैजना अन्धकारको बीचमा ज्योति पुर्याउने एउटा भाँडो हौँ। वास्तवमा प्रभु येशूले भन्नुभयो, तिमीहरू ज्योतिका सन्तान हौ। अनि हामी सबै ज्योतिका सन्तान हौँ र हामीले परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुपर्छ। त पावलले गरे। त उनको विषयमा यो खालको भविष्यवाणी थियो। फलस्वरूप उनले त्यो खालको सतावटहरू पाए। परमेश्वर जे गर्नुहुन्छ त्यो उहाँले पहिला बताउनुहुन्छ। संयोगवश ए म त यसो गर्नु पर्यो भनेर उहाँले कहिले पनि गर्नु भएन। हामीले परमेश्वरको वचन बाइबलमा पाउँछौँ। त हरेक कुरा हुनुभन्दा अगाडि नै उहाँले बताउनुहुन्छ। यसरी पावलको जीवनमा हरेक घरिघरि उनी मृत्युको मुखमा पुग्नु सम्म पुग्नुपर्ने अवस्थाहरू, सतावट, समस्या, भोग अनि अनेक खालका यी समस्याहरू उनले किन झेल्नु पर्यो भन्ने कुरामा परमेश्वरले पहिले नै भनिसक्नु भएको थियो। तब उनले त्यो कुरोहरू पाइरहेका थिए। अब त कुरो चाहिँ यहाँ 28 पदमा आउँछ। 28 पदमा के छ हेर्नुहोस्, त्यस्तो लेखिएको छ, बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता म माथि आइपर्छ। पावल सेवाकै क्रममा विश्वासीहरूलाई उत्साह, सान्त्वना, प्रेरणा दिने काम त छँदैछ र हरेक सहरमा, हरेक यात्रामा उनले अनेकौं कष्ट समस्याहरूको सामना पनि गर्नु परिरहेको छ। अब पावललाई खालि यो समस्याबाट, सतावटबाट मुक्त हुनु मात्र उनको उद्देश्य छैन र उनको मूल उद्देश्य भनेको चाहिँ 28 पदमा छ। त मण्डलीको उनलाई भारी चिन्ता छ, विश्वासीहरूलाई कसरी त्यो समस्याहरूबाट र भन्नुपर्दा पनि कोरिन्थीको पुस्तक विशेष गरेर झुट्टा शिक्षाहरूको बिचमा रुमलिरहेको अवस्थाहरू हो, धेरै वाद विवाद सङ्घर्ष भइरहेको अवस्थाहरू हो र त्यसबाट जोगाउनको लागि पावल भरमग्दुर लागिरहेको थियो। त उनलाई चिन्ता थियो। त्यसैले पावलको चिन्ता चाहिँ खालि उनी समस्याबाट मुक्त हुनु मात्र उनको चिन्ता थिएन, त मण्डलीप्रति उनको ठुलो चिन्ता थियो, भारी। तसर्थ आज हामी मण्डलीका अगुवाजनहरू र एउटा विश्वासीहरूले पनि, मिसनरीहरूले पनि जीवनका ती भौतिक खाँचोहरूको अनि रोग बिमारहरूको समस्याहरूभन्दा पनि मण्डलीको चिन्ता चाहिँ महत्त्वपूर्ण चिन्ता हो। र आज त हामी विश्वासीहरूले बोक्नुपर्ने एउटा महत्त्वपूर्ण चिन्ता भनेको चाहिँ विश्वासीहरूको चिन्ता हो। त्यसैले लेखिएको छ नि परमेश्वरको वचनमा, भोजको घरमा भन्दा शोकको घरमा। एउटा विश्वासी चाहिँ हामी शोक परेको ठाउँमा, बिमारीको परेको ठाउँमा अनि कुनै शोक परेको घरमा जतिखेर पनि जान सक्छौँ, सान्त्वना दिन सक्छौँ, उत्साह प्रेरणा दिन सक्छौँ। र कुनै भाइ वा बहिनी गलत शिक्षामा प्रेरित भइरहेछ, मण्डलीदेखि टाढा भइरहेको छ भने त्यस्तो अवस्थाहरूलाई हामीले हेर्नुपर्ने। त पावल एउटा गजबको नमुना दिएको छ यहाँ। सतावट छ, समस्या छ, कोर्राले हानेको छ, ढुङ्गाले हानेको छ, होइन, पिटिएको छ, होइन, यात्राहरूमा पनि समस्या छ, तर पनि घरिघरि मृत्युको मुखमा पुगेको छ, तरै पनि मण्डलीको चिन्ता उनलाई छँदैछ, आज्ञाको रूपमा छ। त्यसो भएको हुनाले उनी चाहिँ एउटा मण्डलीप्रतिको उनको जीवनको त्यो चरम समस्या भन्दा पनि मण्डलीको समस्या बोकेका एउटा नमुना छ। त्यसैले हाम्रो जीवनमा पनि अनेक समस्याहरू आउन सक्ला, भोलि रोगी हुन सक्ला, बिमारी हुन सक्ला, तर पनि हामीले हाम्रो विश्वासीको लागि प्रार्थना गर्न सक्छौँ, हामीले हाम्रो विश्वासीलाई भेट्न सक्छौँ, हामीले हाम्रो विश्वासीलाई सान्त्वना दिन सक्छौँ, हामीले अरूलाई सुसमाचार सुनाउन सक्छौँ। त्यसैले यो एउटा असल नमुना छ। तसर्थ अब हामी अन्तिम खण्डतिर छौँ। 29 र 31 पद हेरौँ। त्यस्तो लेखिएको छ, को कमजोर छ र को कमजोर छैन, कसले ठेस खाएको छ म जान्दिनँ, र यदि मैले गर्व गर्नुपर्छ भने मेरा दुर्बलताहरूमा का कुराहरूमा गर्नेछु भनेर के अरे। अनि 31 पद पनि, अनि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर पिता धन्यका हुन्, पिताले जो सदा सर्वदा धन्यका हुनुहुन्छ, म झुट बोल्दिनँ भनी जान्नुहुन्छ। त हाम्रो विश्वासको बारेमा परमेश्वरलाई थाहा छ, हामी को कहाँ के कस्तो अवस्थामा छौँ, यी सबै कुराहरू परमेश्वर जान्नुहुन्छ। त्यसैले हामीले यी कुराहरूलाई पनि मनन गर्नुपर्ने हुन्छ। सबै कुराहरू कतिजनाले कमजोर भइरहेको हुन्छ, कतिजनाले ठेस खाइरहेको हुन्छ, होइन? ठेस खानलाई चाहिँ ठुलै ठुलै घटनाहरू हुनु पर्दैन। मैले आफ्नो जीवनको कालखण्डहरूमा भोगेका कुराहरू र कतिजना भाइहरूले सामान्य कुराहरूमा ठेस खाएको घटनाहरू हामीले भोगेका छौँ र हामीले उहाँहरूलाई भेटेका छौँ र उहाँहरूलाई सान्त्वना दिएका छौँ, उहाँहरूलाई फर्काएका छौँ, होइन? ए आया होस् नआया नआओस् मतलब छैन, अनि यो होइन तरिका, मण्डलीको तरिका त्यो हुन सक्दैन, होइन? सरी भन्नुपर्छ, होइन? प्रेम देखाउनु पर्ला, सहायता गर्नु पर्ला, होइन? त्यसकारण कतिजनाले चाहिँ ठेस खाइरहेको अवस्थाहरू पनि हुनसक्छ। किनभने हामी कहिलेकाहीँ हाँसख्याल ठट्टा पनि गर्छौँ, तर मजाक लिँदैमा कहिले कसै कसैले ठेस खाइरहेको पनि हुन्छन्। त्यसो भएको हुनाले त्यो कुराहरूको पनि हामीले विश्वासीहरूले एकअर्काले ख्याल राख्नुपर्ने हुन्छ। र अब हामी 32 अनि 33 पद पढ्नेछौँ। त्यस्तो लेखिएको छ, दमस्कसमा अरेतास राजाका एकजना राज्यपालले मलाई पक्रने इच्छा गरेर दमस्कस सहरवासीहरूको सहरमा पहरा राखेका थिए। अनि म एउटा झ्यालदेखि अर्को टोकरीमा पर्खालबाट ओह्रालेर उनका हातबाट उम्केँ भनेर पावलले विगतलाई याद गर्छन्। पावल दमस्कसमा सामान्य भेटघाट, घुमघाम र विशेष कामले नै के भन्छ सामान्य रूपले गएका थिएनन्, त उनी विशेष उद्देश्यका साथ उनी गएका थिए, होइन? तर हामी हेरौँ प्रेरितको पुस्तक 9 अध्याय पल्टाउँ, हामी अब अन्तिम खण्डमा छौँ। त पावल दमस्कसमा कसरी गइरहेका थिए भन्ने कुरा हामी यहाँ हेर्छौँ। कसरी भन्दाखेरि हिँडेर गएको थियो कि प्लेनमा गएको थियो कि गाडीमा भन्ने कुरो तपाईँहरूलाई प्रश्न उठ्न सक्ला। त उनको उद्देश्य, उनको काम के थियो भन्ने कुरो हामी यहाँ हेर्छौँ। 9 अध्यायको हामी 1 देखि 8 पद पढौँ। जस्तो लेखिएको छ, तर साउल अझै पनि प्रभुको चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्करा छोड्दै महापुजारी कहाँ गए र यस पन्थलाई पालन गर्ने कोही पनि पाए भने, चाहे पुरुष होस् चाहे स्त्री, तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर र उनले तिनीहरूलाई दमस्कस सभामा घरहरूमा तिनीहरूको निम्ति पत्रहरू मागे। अनि यात्रा गर्दै उनी दमस्कसनेर आइपुगे। अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो अनि उनी भूमिमा लडे। अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल, तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ।
सुइराहरूमा लात हान्नु तिम्रो निम्ति कठिन छ। अनि उनले थरथर काम्दै अचम्मित हुँदै भने, हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ, अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। अनि उनीसँग यात्रा गर्ने मानिसहरूले स्वर चाहिँ सुनेर तर कसैलाई नदेखेर अक्क न बक्क भए र उभिरहे। अनि साउल भुइँबाट उठे, तब जब उनका आँखाहरू खुलिए तब उनले कसैलाई देखेनन्, तर तिनले उनलाई हातबाट समातेर डोर्याउँदै दमस्कसमा ल्याइए भने। अब यता पछि लास्टमा हामी हेरौँ 20 देखि 25 पदमा। अनि तुरन्तै उनले सभाघरमा उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्दै ख्रीष्ट प्रचार गरे। तर उनका कुरा सुन्नेहरू सबै छक्क परे र भने, यो नाम पुकार्नेहरूलाई यरूशलेममा नाश गर्ने यिनै होइन र? अनि तिनीहरूलाई बाँधेर मुख्य पुजारीहरूकहाँ लैजाने उद्देश्यले यहाँ पनि आएका होइनन् र? तर साउल झन झन सामर्थ्य हुँदै गएर उहाँ नै ख्रीष्ट हुनुहुन्छ भनी प्रमाण दिइदिइकन दमस्कसमा बस्ने यहुदीहरूलाई हराइदिए। अनि धेरै दिन बितेपछि यहुदीहरूले उनलाई मार्ने मत गरे, तर तिनीहरूको षड्यन्त्रको साउललाई थाहा भयो। अनि उनलाई मार्न तिनीहरू दिनरात मूल ढोकाहरूमा ढुकिबसे। तब चेलाहरूले राति उनलाई लगेर पर्खालबाट टोकरीमा तल ओह्रालिदिए। हेर्नुहोस् त, पावल सामान्य उद्देश्यले त्यहाँ गएका थिएनन्, त्यहाँ भएका सम्पूर्ण विश्वासीहरूलाई पक्रेर बाँधेर ल्याउने अनुमति बोकेर गइरहेका थिए। तब जाँदा जाँदै बाटोमा एउटा घटना घट्छ, होइन? उनी ज्योति देख्छन्, उनी लड्छन्। त्यो ज्योति येशू ख्रीष्ट हुनुहुन्थ्यो जसले दर्शन दिइरहेका थिए। तब उनले भने, तपाईँ को हुनुहुन्छ? म येशू हुँ। सुइरोहरूमा लात हान्नु तिम्रो लागि हानि छ। होइन, कसैले येशू ख्रीष्टलाई विरोध गर्छ भने उसले सुइराहरूमा लात हान्दैछ भन्ने कुरो बुझ्नुहोस्। त्यस कारण पावललाई पनि येशू ख्रीष्टले भन्नुभयो। तब उनी त एउटा सिंह जस्तो भएर गइरहेका थिए, बाघ बनेर गइरहेका थिए। तर यहाँ 22-23 पदमा हेर्नुहोस् त, उनी एउटा मुसो बनेर फर्किँदैछ। मुसो पनि त्यो सामान्य मुसो होइन, भिजेको मुसो क्या, भिजेको मुसो भन्छ नि। मुसा तपाईँ घरतिर दौडेको हेर्नुहुन्छ, फुत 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 एउटाबाट उताबाट कति छिटो दौडिन्छ क्या नभिजेको मुसा। पानीले लुत्रुक्क भिजेको मुसा चाहिँ लुखुर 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 हिँड्छ, बिस्तारै दौडिन्छ, हाम फाल्नु सक्दैन अनि बिस्तारै दौडिन्छ। तर पावलको जीवनमा यसरी परिवर्तन आयो। तर वास्तवमा उनको जीवन कसरी परिवर्तन भयो तर यो कुरो हामी यहाँ देख्छौँ। त्यसैले हाम्रो जीवन पनि, हामी पनि पावलभन्दा सायद कम उद्देश्य बोकेका होइनौँ होला। कति कुराहरूमा सायद हामी अन्धकारमा थियौँ, हामी पनि परमेश्वरदेखि टाढा थियौँ, परमेश्वरलाई नचिन्ने अवस्थामा थियौँ र परमेश्वरदेखि बिराना भएका जाति रहौँ। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई समयमा उहाँको सुसमाचार सुन्ने मौका दिनुभयो, हामीले विश्वास गऱ्यौँ। र हामीसँग पनि कति अहङ्कारहरू थिए होलान्, हाम्रा कति सपनाहरू थिए होलान्, होइन? संसारमा कसैको के बन्ने सपना थियो होला, कसैको कलाकार बन्ने सपना थियो होला, कसैको वकिल न्यायाधीश, अनि कसैको चाहिँ नि अब के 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 होइन, थुप्रै सपनाहरू थियो होला। त्यसकारण ती सबै कुरालाई हामीले तल राखेर हामी आज परमेश्वरलाई हेर्न पाएको छौँ, परमेश्वरलाई विश्वास गर्न पाएको छौँ, परमेश्वरसँग हिँड्न पाएको छौँ। यो सबैभन्दा खुसीको कुरा हो। तर पावल पनि त्यसरी नै उनको सबै उद्देश्यहरू चकनाचुर पारेर अब प्रभुतिर फर्केको छ र प्रभुको सुसमाचारहरू प्रचार गरेको छ र प्रभुसँग हिँडेको छ। त्यसैले हामीले पनि यो मैले अघि भने, पावल नाम अपरिचित नाम होइनन्, तरै पनि हामीले उनको जीवनलाई चाहिँ धेरैचोटि पछ्याउन सकेको छ। तथापि उहाँको नामलाई धेरैचोटि हामीले प्रचार गरेका छौँ, तर उहाँसँग हामी हिँड्न सकेका छैनौँ। उहाँ जस्तै बनेर चाहिँ त उनले धेरै कष्टहरू भोगे, धेरै समस्याहरू भोगे, धेरै कष्टहरू भोगे। त्यसको बावजुद पनि मण्डलीको फिक्री उनले बोकिरहे। तसर्थ हाम्रो जीवनमा पनि अनेक खालका यो खालको समस्याहरू आउन सक्छन्, तर पनि हामी विश्वासीहरू मण्डलीले एकले अर्कालाई वास्ता गर्नु, एकले आदरलाई अर्कालाई सम्मान गर्नु, एकले अर्कालाई आदर गर्नु, यो बाइबलीय चरण हो। यो पावलले दिएको एउटा नमुना हो जसलाई चाहिँ तपाईँ र मैले पछ्याउनु पर्छ। तसर्थ हामी विश्वासीहरूले एउटा चाहिँ समस्याहरूको सामना गर्न सिक्नुपर्छ भन्ने कुरा हो र अर्को चाहिँ मण्डलीप्रति हाम्रो तृष्णा हुनुपर्छ, एकले अर्कालाई घनिष्ठता राख्नु। हामी प्रायः त के गर्छौँ भन्दाखेरि सामान्यतः यहाँ हलमा बस्दाखेरि पनि एउटै मान्छेसँग बसेको हुन्छौँ, एउटै मान्छेसँग मात्रै बोलिराख्न सक्छौँ, तर पनि हामीले फरक व्यक्तिहरूसँग सम्बन्ध राख्न, नयाँ मान्छेहरू हुनसक्छ होइन। हामी यहाँ हरेक हप्ता मण्डलीका पास्टरले चाहिँ नयाँ व्यक्तिहरूलाई परिचय गराउने काम गर्नुभएको छ, को कहाँबाट आउनुभयो र उहाँ व्यक्तिहरूसँग नजिकको सम्बन्ध राख्न, त्यो एउटा नमुना जसको कारणले चाहिँ नयाँहरूलाई उत्साह बढ्छ, प्रेरणा बढ्छ र फेरि फेरि सङ्गति आउनुलाई उत्साह मिल्छ, प्रेरणा मिल्छ। कुन बाटो आयो कताबाट गयो होइन, यो खालको भयो भने सायद उहाँहरूलाई प्रेरणा कमै हुन जान्छ। त्यसकारण पावलले दिएको एउटा नमुना चाहिँ हामीले पछ्याउनुपर्छ। त एकले अर्कालाई वास्ता गर्नुपर्छ। मण्डलीको विश्वासी हामी छँदैछौँ र नयाँहरूप्रति पनि हाम्रो उत्तिकै वास्ता हुनु जरुरी हुन्छ। त्यसकारण पावलले जसरी दुःख कष्ट भोगे, समस्या भोगे, त्यसकारण प्रभुको इच्छामा हामी सबैको जीवनमा त्यो खालको उतार चढाव आउँछ भन्ने छैन। तर हामी कोही कसैले प्रभुको इच्छामा भोग्नु परे तापनि तर हामीले पनि मेरा प्रभु येशूले पनि यसरी नै दुःख कष्ट भोग्नुभएको थियो संसारमा मानव जीवनमा आउनु हुँदाखेरि, रहनुहुँदा, र हाम्रा अग्रजहरू प्रेरितहरू पावलले पनि यस्तै खालका, पत्रुसले पनि यस्तै खालका कष्टहरू भोगेका थिए भन्ने कुरा हाम्रो मस्तिष्कमा जहिले पनि राख्नु पर्छ। ताकि हामी सानोतिनो समस्याहरूमा पछि हटिहाल्ने, भागिहाल्ने, होइन, मण्डलीबाट हटिहाल्ने, विश्वासबाट हटिहाल्ने हुन्छ हुनु हुँदैन। किन हामीले हेऱ्यौँ पावलले भोगेका कष्टहरू, त जसले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि यी सबै कष्टहरूमा हामी विश्वासीहरूले सामना गर्न सक्नुपर्छ र हामी विश्वासीहरू एकले अर्कालाई वास्ता गर्न सक्नुपर्छ र गरिनुपर्छ। हामी कोही बिरामी हुन सक्ला, समस्यामा हुन सक्ला, आत्मिक रूपले र मानसिक रूपले, शारीरिक रूपले, होइन। त्यसकारण हामी एकले अर्कालाई वास्ता गर्नु यो परमेश्वरको इच्छा हो र प्रभुको जनहरूको एउटा नमुना हो। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामी यहाँ अन्त गरौँ।